आगामी फागुन 21 को निर्वाचन आउन अब मात्रै 48 दिन बाँकी रहँदा देशभरका 165 निर्वाचन क्षेत्र मध्ये उम्मेदवारी मनोनयन नै नभएको अवस्थामा पनि सर्वाधिक चर्चाको चुलीमा पुगेको छ झापा क्षेत्र नम्बर 5। यसको कारण हो एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको सम्भावित चुनावी भिडन्त। झापा 5 नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले लगातार जित हासिल गर्दै आएको क्षेत्र हो। सोही क्षेत्रमा ओलीलाई मेयरका रूपमा नै चुनौती दिँदै आएका काठमाडौँका मेयर बालेन शाह बालेनले संसदीय चुनावमा पनि उम्मेद्वारका रूपमा चुनौती दिने तयारी गरेपछि झापामा देशभरको ध्यान यति बेला केन्द्रित भएको छ। बालेनले आन्तरिक रूपमा तयारी मात्रै गरिरहेको अवस्थामा ओली भने बालेन विरुद्ध प्रतिवादमा उत्रिसकेका छन्। उनले बालेनलाई आफूसँग चुनाव लड्न झापा आउँछु भनेर धाक नलगाउन चुनौती दिएका छन्। 42औं पुष्कर शहीद स्मृति दिवस तथा सरेश नेपालद्वारा लिखित जेलभित्रका सङ्घर्ष पुस्तकको विमोचन कार्यक्रममा सम्बोधन गर्दै बालेनलाई लुसिफरको संज्ञा दिँदै आफूसँग चुनाव लड्न भन्दै तामझाम गरिरहेको टिप्पणी ओलीले गरेका हुन्। उनले भनेका छन्, कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रमा। यी त हामी झेलिराखेकै छौँ। आफू प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म नआएको उनले बताएका छन्। उनले थपेका छन्, सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर यहाँ टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिइँदैन, किनभने यहाँ नेकपा एमाले छ। नेपाल हार्दैन, नेपाललाई हार्न दिइँदैन। उनले ठग र लुसिफरहरूले युवालाई देश विरुद्ध उकासिरहेको पनि बताए।
सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजेका छन्, हामीले भन्नुपर्छ।
बालेनले झापा 5 ओलीकै क्षेत्रबाट चुनाव लड्ने चर्चादेखि नै एमाले नेताहरूले उनी विरुद्ध तीखो टिप्पणी गर्दै आएका छन्। यसअघि एमाले झापाका अध्यक्षले बालेन झापा आए उनको राजनीतिक भविष्य नै समाप्त हुने र ओली दोब्बर मतले विजयी हुने दावी पनि गरेका थिए। यता बालेनले फागुन 21 गते तय भएको प्रतिनिधि सभा चुनावको तयारी तीव्र पारेका छन्। ओलीको गृहनगर भएकै कारण बालेनले आफ्नो कोर टिमलाई झापा पठाइसकेका छन्। बिहिबार उनको टिम 4 जना झापा पुगिसकेका छन्। यो टिमले आजबाट विशेष अभियान थाल्दैछ। उम्मेदवारी दर्ता गर्नु अघि त्यस क्षेत्रको अन्तिम वस्तुस्थिति बुझ्न उनीहरूलाई झापा पठाइएको बालेनको सचिवालयले जानकारी दिएको छ। झापा रासोपाले समेत तयारी भइरहेको पुष्टि गरेको छ। सो टोलीले बालेनलाई सुझाव दिनेछ। पहिलो पटक प्रतिनिधि सभा निर्वाचन लड्न लागेका बालेनले झापा 5 रोजेर अनावश्यक जोखिम लिन खोजेको भन्दै अर्कातर्फबाट आलोचना पनि भइरहेको छ। बालेनलाई महोत्तरीबाट चुनाव लड्न पनि प्रस्ताव आएको छ। काठमाडौँ महानगरपालिकाको मेयर उठ्नु अघि पनि बालेनले लामो समय तयारी गरेका थिए। यसपटक पनि उनले झापामा विभिन्न टोली परिचालन गरेका छन्। कोर टिमले रिपोर्ट दिएपछि मात्रै बालेन झापा झर्नेछन्। माघ 5 गतेबाट औपचारिक रूपमा चुनावी अभियान थाल्ने तयारीमा रहेका बालेन सुरुमा जनकपुर जाने कार्यक्रम छ। विशेष कार्यक्रम सकेर मात्रै उनी झापा झर्नेछन्। सम्भवतः 6 गते मात्रै उनी झापा पुग्ने उनको सचिवालयले जनाएको छ। झापा पुगेको टोलीले 4 दिन अध्ययन गरेर रिपोर्ट पठाएपछि बालेनले चुनावी क्षेत्रको औपचारिक घोषणा गर्नेछन्। सामाजिक सञ्जालबाट पनि उनले सो जानकारी दिने तयारी गरेका छन्। उम्मेदवारी दिएपछि मात्रै घर दैलो कार्यक्रम सुरु गर्ने बालेनको चाहना छ। बालेनले यसपटक पनि घर दैलो अभियानलाई प्राथमिकता नै दिनेछन्। बालेनलाई सहयोग गर्दै आएका निर्देशक निश्चल बस्नेत पनि यति बेला झापामा नै छन्। उनी बालेनकै लागि त्यहाँ पुगेको चर्चा चुलिएको छ। एउटा टोलीले यस अघि नै अध्ययन गरेर सुझाव दिएका आधारमा बालेन चुनाव लड्ने मनस्थितिमा पुगेको सचिवालयका सदस्यहरू बताउँछन्। झापा 5मा बालेनका लागि सम्पर्क कार्यालय र बस्ने घर खोज्ने काम भइरहेको छ।
बालेन मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा होमिँदैछन्। स्थानीय तहको नेतृत्व सम्हाल्दै आएका बालेन अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न लागेका छन्। उनी रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन्। मेयर पदमा रहँदाको स्वतन्त्र छविलाई कायम राख्न उनले आगामी माघ 4 गते औपचारिक रूपमा नै राजीनामा बुझाउने तयारी गरेका छन्। रासोपाको वरिष्ठ नेताको रूपमा सहमति गरे पनि उनी अहिलेसम्म पार्टीको कार्यक्रममा भने सहभागी भएका छैनन्। माघ 4 गते मध्याह्नमा बालेनले काठमाडौँ महानगरपालिकाको कार्यकक्षबाटै आफ्नो राजीनामा दिनेछन्। मेयरको जिम्मेवारी मुक्त भएपछि सोही दिन दिउँसो उनी चमती स्थित रासोपाको केन्द्रीय कार्यालय अर्थात् घण्टीघर पुग्नेछन्। त्यहाँ उनलाई पार्टीले विशेष स्वागत गर्ने र उनले आधिकारिक रूपमा चुनावी अभियानको कमान्ड सम्हाल्ने कार्यक्रम रहेको स्रोतले जनाएको छ। माघ 5 गते भने हवाई मार्ग हुँदै उनी जनकपुर पुग्नेछन्। जनकपुरमा आयोजना हुने दुईवटा कार्यक्रममा सहभागी हुने प्रवक्ता मनिष झाले जानकारी दिइसकेका छन्। त्यहाँ सभापति रवि लामिछाने र बालेनले सम्बोधन गर्नेछन्। जनकपुरको कार्यक्रम सकेर बालेन सडक मार्ग हुँदै झापा प्रस्थान गर्नेछन्। माघ 6 गते उनले झापा क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी दर्ता गराउने कार्यतालिका रहेको बताइएको छ। सोही दिनदेखि नै झापामा बालेनको सम्पर्क कार्यालय सञ्चालनमा ल्याइनेछ। यसको अन्तिम निर्धारण भने उनको कोर टिमले पठाउने रिपोर्टले नै तय गर्नेछ। झापा नभए उनी महोत्तरीमै रहनेछन्, जुन उनको पैतृक थलो हो। बालेन धेरै निर्वाचन क्षेत्रमा पुग्नेछन्। झापापछि उनी सुदूरपश्चिमका दुई जिल्ला जान सक्ने कार्यक्रम छ। यद्यपि त्यो निश्चित भने भइसकेको छैन। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले लड्न लागेको अछाम 2मा र अभियन्ता सागर ढकाल लड्ने डडेलधुरामा पनि उनी उपस्थित हुने तयारी गरिएको बुझिएको छ। केही दिन अघि मात्रै बालेनले सागर डडेलधुराबाट उठ्ने निश्चित भएको बताएका थिए।